त्यो समग्र निष्कर्ष हुँदो रहन्छ भन्ने कुरा। र यो जेनजीले चाहिँ मान्छेका सोच्ने तरिकाहरूको लागि पनि पुरा भत्ताभुङ्ग पारिदियो जस्तो लाग्छ। सोच्ने तरिकालाई नि भत्ताभुङ्ग पारिदियो। सामान्य दायरा, सामान्य सोचेर, सामान्य कुरा सोचेर भएन नि त। नत्र त यहाँ लाग्थ्यो कि यो सबै उचाल्ने मै हो, मैले उचालिदिएको, मेरो आध्यात्मिक उसमा छ नि है, ईश्वरले चाहिँ सबै उचालिदिएको, ईश्वरले हात छोडिदिएपछि जाने, हात यसो फेर्न खोज्दाखेरि चाहिँ भूकम्प आउँछ भने जसरी कम्पन गर्ने कुरा मिल्दो रहन्छ नि, त्यो मिलेन अहिले।
ब्रह्माण्ड नै
र मलाई अर्को कुरा लागेको कुरा के हो भने अर्काको कार्यक्रम जतिसुकै गुलियो कुरा भए पनि बाहिर अर्काको कार्यक्रममा समर्थन गर्ने कुरा वाहियात रहेछ। त्यसले नै हाम्रा मान्छेहरू जेनजीको नाममा नुवाकोटै जिल्लामा पनि माओवादी भनेर चिनिनेहरू पनि त्यसको जुलुसमा पुग्नु, काङ्ग्रेसका मान्छेहरू पनि पुग्नु, एमालेवालाहरू पनि पुग्नु।
के भने के भन्छ?
तर यहाँ नुवाकोटमा चाहिँ कसले नेतृत्व गर्यो भन्दा त्यो त स्वतन्त्र पार्टीले नेतृत्व गरेको थियो। तर यहाँ केही त मान्छेहरू जा भने नि होइन, केही पनि होइन, आफू खुसी कि विभिन्न हिसाबले राम्रै जेनजीले राम्रै कुरा मुद्दा त राम्रै होला भन्ने मनसा राखेरै गयो होला हाम्रा सहित अरूका पार्टीका पनि जान चाहिँ। तर त्यसले रिजल्ट गलत दियो र हाम्रो पार्टीकै तर्फबाट पनि केन्द्रबाट पनि जुन विज्ञप्ति आयो त्यसले हाम्रो मान्छेहरूलाई भ्रम दियो। मेरो कुरा चाहिँ यो यस्तो कुरा राख्न कुनै पर्खिरहनु पर्ने कुरा छैन। केन्द्रले के निर्णय गर्छ अनि मात्रै बोल्ने भन्नुपर्ने कुरा छ जस्तो मलाई लाग्दैन। अहिले सबै बार बन्देजहरू भत्काइदियो यो जेनजीले।
हेलो।
मैले सोधेँ कति बेला त मलाई भने मलाई जेनजीको कार्यक्रम किन गयो भनेर भने हेर्न खतिवडाले, हेर्न खतिवडा के नेता हुन्छ, म त त्यहाँ त भिजुअल खिच्न गएको पनि भने म कसैले।
म पिपल बस्याएको।
ऊ रियल पत्रकार पनि छैन। बाहिर देख्दाखेरि माओवादीको मान्छे राम्रो मान्छे देखिन्छ, ठुलै नेता हुँ भनेर देखिन्छ अरूको बिचमा, तर त्यहाँ कार्यक्रम गएपछि ऊ नेता भएकै कारणले, हेरनाथ खतिवडा एउटा तहको नेता भएकै कारणले भन्न सकेका हो। सायद नुवाकोट जिल्लाको कसले भन्यो त्यो त्यहाँ जाने मान्छेलाई चाहिँ तपाईँले गल्ती गर्नुभयो भनेर, त्यो मैले भने, मैले फोन गरेर पनि भने, भेट्दा पनि भने, मैले अर्काको एजेन्डामा किन जाने, नैतिक समर्थन गरिरहेको छ भन्ने कुरा भनियो, त्यसको पनि एक दिन आउला, त्यो भन्नु पनि गलत थियो भन्ने कुरा दिन आउला एक दिन। जसरी विगतका विभिन्न घटनाहरूको कमजोरी भएछ भनेर रियलाइज भए जस्तै गरिकन यो जेनजीको दुईवटा मुद्दा भनेको कुरामा समर्थन गर्नु भने गल्ती भएछ भन्ने निष्कर्ष पनि आउला वा नआउला। मेरो व्यक्तिगत निष्कर्ष चाहिँ त्यो गल्ती थियो र मैले भने केही साथीहरूलाई, उहाँहरूले त्यही त्यस्ता खालका जवाफहरू दिनुभयो, जसले गर्दाखेरि यो एउटा यो सन्दर्भमा चाहिँ नुवाकोटको एकजना पत्रकारले चाहिँ एउटा आफ्नो चाहिँ धारणा राखेको छ, यहाँ जेनजी भन्ने कोही पनि छैन, त्यो उमेर समूहको त ज्यादै थोरै न्यून उपस्थित थियो, तर त्यहाँ चाहिँ दलकै मान्छेहरू, नुवाकोटमा रहेका संसदवादी पाँचवटै दलका मान्छेहरू त्यहाँ उपस्थित भए देखिन्थ्यो। अनि त्यो दल समर्थक मान्छेहरू त्यसको आँगनीमा आउँदाखेरि ऊ चाहिँ अलिक पर बसे जस्तो हुने, अनि अरू दलकाहरू चाहिँ त्यो दल जलाउन जाने, माओवादीको जलाउने बेलामा चाहिँ माओवादी बाहेककाहरू जलाउन त्यहाँ जाने, काङ्ग्रेस जलाउनु पर्ने बेला काङ्ग्रेसभन्दा बाहेककाहरू त्यहाँ जलाउन जाने, एमाले पनि त्यही हिसाबले त्यो देख्यो भने एउटा चाहिँ देखाएको छ। त्यसले मलाई चाहिँ करिब करिब मिल्दोजुल्दो जस्तो चाहिँ संश्लेषण गर्यो भन्ने मलाई लाग्यो। त्यस कारणले गर्दाखेरि अर्काको कार्यक्रम नबुझिकन जानुले नारा त राम्रो हुन्छ नि, तर जेनजी अदृश्य शक्ति हो। एउटा उमेर समूह भने हो नि त्यो त, एउटा पुस्ता भने हो नि त, नयाँ युवा पुस्ता भने हो त्यो त। त्यसको लिड कसले गर्ने, को हो, त्यसले विगतमा समाजमा योगदान, राष्ट्रलाई जनतालाई के योगदान पुर्यायो, के गर्यो, कसो गर्यो, केही बुझ्नु पनि छैन, केही पनि गरेको छैन। त्यो तर त्यो त के थियो भने एम्बुस थियो। अहिले यहाँ आउँदा भन्न सकिन्छ त्यो जेनजीको त्यो राम्रो नाराभित्र एम्बुस थियो। माछालाई चाहिँ आहारा हालिन्छ नि, राम्रो आहारा, उसले मन पराउने आहारा हालेर बल्छी हालिन्छ, ऊ त्यो माछा त उसको मिठो आहारा खान आउँछ, बल्छीमा पर्छ। त्यो जेनजीको नारा मेरो विचारमा त्यो बल्छी हो, त्यो एक प्रकारको एम्बुस थियो। त्यो एम्बुस नेपालका ठुला भनेका कुनै पनि दलका नेताहरूले बुझ्न सकेनन्। सत्तारूढले त झन् नजरअन्दाज गर्यो। जायज विषयवस्तुलाई पनि पहिलो दिनको आन्दोलनलाई पनि आकलन गरिकन पनि राजीनामा दिन पनि सकेन र यो परिस्थिति सिर्जना भयो, यो परिस्थिति सिर्जना भयो। तर त्यति जो जो जेन्जीको नाममा चाहिँ त्यो निशस्त्र मान्छेहरू जति निस्केको थियो शान्तिपूर्ण ढङ्गले त्यसलाई चाहिँ दमन, त्यो बर्बर दमन नगरिकन पनि रोक्न सकिन्थ्यो। नेपालको तागत, नेपालको सुरक्षाकर्मीको तागत त्यो थियो। त्यस कारणले गर्दा यो पनि यो जेन्जी आन्दोलन एउटा सेटिङ हो, मेरो बुझाइमा सेटिङ हो। सेटिङ थिएन भने अघिल्लो दिन पनि रोक्न सक्थ्यो, भोलिपल्ट नै हुन्थ्यो। यो यसको सन्दर्भमा आनन्द स्वरूप वर्माले एउटा चाहिँ नेपालको चाहिँ जानकार पनि मानिन्छ उनलाई, उनले संशोधन गरेको थियो। त्यो कुराबाट नि म पनि धेरै प्रभावित भएँ मेरो बुझाइमा। यो त धेरै लामो समय नेपालमा चाहिँ यो विध्वंस मच्याउनको निमित्त, यस्तो प्रकारको चाहिँ दङ्गा निकाल्नुको निमित्त अरू शक्तिहरूले खोजिराखेका थियो। त्यो खोज्दा खोजिरहेकै सन्दर्भमा कुन एजेन्डामा कुन कसरी लैजाने भन्दा भन्दै यो जेन्जी उपयोग हुनु पुगेको भनेर त्यसलाई अलिकति त्यहाँ उनले लेखेका छ। हो, त्यही नै हो यो। र भोलिपल्ट नेपालको इतिहासमा कहिले पनि प्रधानमन्त्रीको राजीनामा सेना प्रमुखले मागेको थिएन अरे। नेपालको इतिहासमा कहिले पनि राष्ट्रपति त अब भएको भर्खर दोस्रो कार्यकालको कुरा हो, तेस्रो कार्यकाल हो होइन। राष्ट्रपतिको पनि अरू सुरक्षा प्रमुखहरूलाई पनि राखेर राष्ट्रपतिको राजीनामा माग्ने कुरा कसले गर्छ भन्दा प्रधान सेनापतिले गर्छ। यो प्रधान सेनापति नेपालको हो त होइन नि, यो प्रधान सेनापति यो विदेशी दलाल हो। विदेशी दलालहरूको नेतृत्वमा प्रधान सेनापतिहरू नै भएपछि सुरक्षा प्रमुखहरू नेपालप्रति वफादार नभएर अरू अन्तप्रति वफादार भएपछि देशको हालत त्यस्तो हुने नै भयो। जेन्जीको नाममा उर्लिएको एउटा चाहिँ इमान्दार नेपालमा भ्रष्टाचार मुक्त देश नेपाल बनाउन र चाहिँ सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुकुवा गराउने कुराको इमान्दार कुरा त ठानेर पनि आउनेहरूको सङ्ख्या पनि त थियो छ नि त। युवा विद्यार्थीहरू, डाक्टर पढिरहेका, इन्जिनियर पढिरहेका राम्रा राम्रा विद्यार्थीहरू पनि आउन त आएका थिए, राम्रो त्यो नाराभित्र आउन त आएका थिए। उनीहरू आउनु त जायज हिसाबले आउने तबका पनि थियो, उल्लेख्य त थियो। तर त्योभन्दा बढी उल्लेख्य यहाँ चाहिँ यो व्यवस्था मन नपराउने, यो व्यवस्था मास्ने सँगसँगै यो व्यवस्थाका मुख्य गरिकन ठुला पार्टीहरू, तीनवटा पार्टीलाई समाप्त पार्ने धेरै अगाडिबाट बुनिएको ताना बनाएको कारणले गर्दा यो आन्दोलन भएको। त्यस कारणले गर्दा यो जेन्जी एउटा सेटिङमा थियो, सेटिङ थियो, सेटिङ अनुसार भयो। ए सेटिङ अनुसार थिएन भने माइती घरमा आइराखेको जुलुसले माइती घरतिरको जुलुस पो त्यहाँ पो गर्छ त। कुना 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 कुनामा चाहिँ को कुन पार्टी कार्यालय कहाँ छ, कसको नेताको घर कहाँ छ भन्ने थाहा पाउनु र त्यहीँ फोर्स कसरी पुग्छ त भन्दाखेरि आर्क बाँडेको छ भने पोइन्टहरू कसको घरमा कुन ग्रुप जाने, कसको कमानमा कुन ग्रुप जाने, कसको कमानमा कुन ग्रुप जाने भन्ने यो सबै कुरा मिलाएको स्थिति थियो। र त्यहाँ अब वातावरण भड्क्यो, अब अनुकूल वातावरण भयो भनेपछि त्यो गएको स्थिति र त्यसमा नै हाम्रो देशको सुरक्षाकर्मीले छोडिदिएको स्थिति, छोडिदिएपछि जान्ने भइहाल्यो, जहाँ जे पनि हुने भयो नि त। त्यही बेला मैले के सम्झेँ, मैले म त अब म 24 घन्टा दिनभरि म चाहिँ त्यो नेपाल अस्पतालमा थिएँ। अनि त्यहाँको केही बैठकहरू गरिसकेर म पार्टी कार्यालय जाने क्रममा चाहिँ अरुण कमेडीलाई मैले फोन गरेँ, तपाईँ कता हुनुहुन्छ पनि पार्टी कार्यालय आउनु देख्नु त।